देश मेरो बाँचेको छ त्यसैले म बाँचेकी छु, देशकै निम्ति जोस जागर अनि सिप साचेकी छु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्व, निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरुवर्ग, मेरा प्रिय प्रिय प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। आज 2081 साल पौष 9 गते सञ्चालन हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ गोर्खामा पर्यटनको महत्व र सम्भावना। म दौल क्यापिटलकै कक्षा 11 मा अध्ययनरत छात्रा प्रजिता बानियाको तर्फबाट स्वीकार्नुहोस् गर्विलो गोर्खाली नमस्कार। सभाध्यक्ष महोदय, भनिन्छ नि समयको छाले कसैलाई पनि पर्खदैन, त्यसैले म आफ्नो विषयवस्तुतर्फ लम्कन चाहे। गोर्खामा पर्यटनको महत्व र सम्भावनाहरू। हामी सबै विकासका निकास खोज्ने क्रममा सगरमाथाको चुचुरोमा पुग्नका लागि सुरुवात फेदबाट गर्नुपर्छ। हो त्यही फेद हो गोर्खा, हो त्यही फेद हो जिल्ला। सर्वप्रथम त कुनै पनि राष्ट्रको विकास गर्ने हो, मुहार फेर्ने हो भने जिल्लाको विकास गर्नुपर्छ। हिमालको काखमा रहेको ऋषिमुनिहरूको तपोभूमि, वीर र वीराङ्गनाको इतिहासले लैस भएको विश्वमा चिर परिचित नाम हो गोर्खा। विश्वविख्यात र एकीकरण नायक पृथ्वीनारायण शाहको जिल्ला मेरो गोर्खा जिल्ला नेपालको मध्य भागमा पर्दछ। दक्षिणमा चितवन र तनहुँ, पूर्वमा धादिङ, पश्चिममा लमजुङ हुँदै उत्तरमा तिब्बतसँग साक्षात्कार गर्ने जिल्ला हो हाम्रो गोर्खा जिल्ला, जुन हामी सम्पूर्ण गोर्खालीवासीको मुटुको ढुकढुकी हो, पवित्र र पावन भूमि हो, प्राकृतिक र सांस्कृतिक सौन्दर्यताको खानी हो, अनेक जात जाति धर्म संस्कार संस्कृति मान्ने मानिसहरूको जननी हो। समग्रमा भन्ने हो भने विश्वविख्यात शब्द गोर्खजको उपज हो। सम्भावना नै सम्भावनाको खानी मेरो गोर्खा जिल्ला एक देवतुल्य पवित्र पुण्य स्थल हो। हो हाम्रो जस्तो सांस्कृतिक छटा, प्राकृतिक विविधता अनि भौगोलिक अखण्डता भएको राष्ट्रको भएको जिल्लाको समृद्धि एवं सम्पन्नताका निमित्त पर्यटकीय क्षेत्रमा अथाह सम्भावना हुनु अपरिहार्यता रहेको छ। भौतिक, भौगोलिक र सांस्कृतिक सामाजिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म, कट्टरवादी सोचबाट उन्नतिप्रिय विचारधारा, तर्क अनि विपन्नताको त्यो अध्यायहरू खाडलबाट सम्पन्नताको त्यो उज्यालो मार्गतर्फ डोर्याउने प्रक्रिया नै जिल्ला विकास हो। जिल्ला विकास र आर्थिक समृद्धिको एक मात्र मूल मन्त्र भनेकै पर्यटकीय क्षेत्रमा क्रान्ति हो। गोर्खा जिल्ला एक ऐतिहासिक जिल्ला हो जहाँका भूमिहरू वीर गोर्खालीका राता र ताता रगतबाट सिंचित छन्। प्रिय मित्रहरू, पर्यटक भन्नाले मनोरञ्जन, सांस्कृतिक र प्राकृतिक सौन्दर्यताको अन्वेषण वा देश, क्षेत्र, स्थान भ्रमण गर्ने क्रियाकलापलाई बुझिन्छ भने सोझै अर्थमा भन्यो भने थोरै लगानीमा धेरै आम्दानी गर्न सकिने व्यवसाय नै पर्यटकीय व्यवसाय हो। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि भने चाहिँ फरक फरक मानिसका फरक फरक सोच विचारका फरक फरक मानिसका विभिन्न धर्म, संस्कार, संस्कृति, चाडपर्व, जात्रा, रीतिरिवाज, पर्व, मेला इत्यादि छन्। यीलाई नै पर्यटकीय केन्द्र बनाई अपार विदेशी डलर आर्जन गर्न सकिन्छ। मानव र प्राकृतिक संस्कृतिले जुरुक्क जुरुक्क भएको यस पवित्र र पावन भूमिलाई पर्यटकीय क्षेत्रमा क्रान्ति गरी एकै झड्कामा भूस्वर्ग बनाउन सकिन्छ। सभाध्यक्ष महोदय, मेरा जिल्लाका ती प्रतीक्षा र झरना, ताल तलैया, जीव जन्तु, धर्म, संस्कार, संस्कृति अहो विश्वमा अरू कहाँ छन् महोदय? हो चेपे, मर्स्याङ्दी, बुढी गण्डकी, दौरौती जस्ता विशाल नदीहरू हाम्रै गोर्खा जिल्लामा छन्। यदि यी नदीहरूमा पर्यटकीय मनोरञ्जनलाई मध्यनजरमा राख्दै जलक्रीडाको विभिन्न सेवा सुविधा उपलब्ध गराउन सक्यो भने हामी कस्तै रोजीरोटीका निमित्त यताउति भौतारिरहनु पर्दैन थियो। साँच्चै नै गोर्खा जिल्लामा बाह्रै मास चाँदनी झैँ टल्कने ती हिम श्रृङ्खला, अविरल गतिमा बगिरहने नदी र झरना, हामी सम्पूर्ण गोर्खालीको गौरव, हाम्रो गोर्खा दरबार, मनोकामना मन्दिर, मनास्लु संरक्षण क्षेत्र, मनास्लु हिमाल, गणेश हिमाल यही छन्। यी प्राकृतिक सम्पदाको संवर्धन, प्रवर्धन एवं विकासमा हामीले ध्यान आकर्षण गर्नु अत्यावश्यक भएको छ। आदरणीय जनसमुदायहरू, मेरो गोर्खा जिल्ला विश्वमा अद्वितीय छ। यहाँ काली गण्डकीका ढुङ्गालाई देवमूर्ति समान पुजिन्छ, अनेकतामा एकता भन्ने नारा लगाइन्छ अनि सुखी र समृद्ध गोर्खाली भएको सपनामा मग्न भइन्छ। साँच्चै नै, तर अझै पनि कतिपय हामी हजुर बाहुनी यसै मरे, बाहुनी यसै मर्छन्, हाम्रो पनि यही हो गति, विकास कसले गर्छन् भन्दै पुनपुरोमा हात राख्न विवश छौँ। फरक फरक इच्छा चाहना अनुसार गोर्खा जिल्ला भित्रिएका पर्यटकलाई उनीहरूकै इच्छा अनुरूप यो जिल्ला घुमाइदिउँ न। अनि हेरौँ, एक महिनाका निमित्त यो जिल्ला भित्रिएका पर्यटक एक वर्षसम्म यतै कतै घुमिरहनेछन्। मुख्यतः उनीहरूको विदेशी डलर पनि यतै कतै नै घुमिरहनेछन्। पहिचान र अस्तित्वको अभावमा आँखा लोलाइरहेका विभिन्न पर्यटकीय गन्तव्यमा दङ्ग परेका ती पर्यटकलाई हामीले हाम्रै गोर्खाली पहिरनमा सजाउँदै, लेकाली दुध दही मही चखाउँदै, मनोकामनाका ती मिठा र गुलिया सुन्तला खुवाउँदै मोहनी मन्त्र लगाउनुपर्छ। साँच्चै नै अब हामी युवाहरूले पर्यटकीय क्षेत्रमा बल र बाहु बन्दै, बल र बाहु बन्दै फाटेका मन सिलाउँदै, एकताको एउटै मालामा गाँसिएर पर्यटकीय क्षेत्रमा क्रान्ति गर्दै सिङ्गो गोर्खा जिल्लालाई मात्र नभई नेपाल अधिराज्यलाई नै एक विश्व मानचित्रमा चित्रित गराई चिनाउन र चम्काउनु पर्छ। अब हातमा सिप र आत्मामा माया बोकेका, शब्द र विचारमा ज्वालामुखी सरह ऊर्जा भरिएका अनि राष्ट्रियता र इमान्दारिताको अमृत पान गरेका ती तमाम युवा जनशक्तिले वीर गोर्खालीको यो देनको संरक्षण गर्नु अत्यावश्यक भएको छ। हे हो तर विडम्बना, माटो र मुटु बीचको नाता, जन्म कर्म अनि भाग्यदाता, सगरमाथाको उचाइ, लाचार आमाको पर्खाइ, भ्रष्टाचारको कारण अनि आम जनताको मरण बुझ्न नसकेका युवा जनशक्ति आफ्नै जिल्ला विकासमा तगारो बनिरहेका छन्। हे युवा हो, यो जिल्ला विकास गर्ने भनेकै।
भनेर होइन, हर्ता र कर्ता भनेर सबैसँग आउनुहोस्, हाम्रो गोर्खा जिल्ला र राम्रो गोर्खा हामी आफैले बनाऊ भन्दै म आफ्नो केही भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार। जय गोर्खा, जय नेपाल, जय हरमटारी क्लब। धन्यवाद।